गोर्खा जनमुक्ति मोर्चा अनित खेमाको खरसाङ महकुमा समिति अन्तर्गत तीनधारे- महानदी समष्टी कमिटीद्वारा संगठनलाई मजबुत बनाएर लानलाई शाखा पसौं अभियान सुरु गरिएको छ। शाखा पसौं अभियानको पहिलो चरणमा तीनधारे- महानदी समष्टी अन्तर्गत सिपाहीधुरा, नरबुङ, सिमरिङ र मालुटार चियाबारी क्षेत्रमा सांगठनिक सभा सम्पन्न भएको छ। उक्त सांगठनिक सभा अन्तर्गत सिपाहीधुरा चियाबारीमा गोजमुमो समष्टी कमिटिको सभापति रबिन सुब्बाको अध्यक्षता र सिपाहीधुरा शाखाको सभापति राजीव राईको सञ्चालनमा सम्पन्न भयो।
र नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा गोर्खे अभिनन्दन। म महकुमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति सांगठनिक सचिव राजीव थापा अनित खेमा। र त्यसरी नै आज महानदी तीनधारे समष्टिको संयुक्त तत्त्वावधानमा थालिएको शाखा पसौ अभियानको प्रथम दिन आज सिपाहीधुराबाट सुरु भएको छ। र आज सिपाहीधुरामा महानदी तीनधारे समष्टि अध्यक्ष श्रीमान रबिन सुब्बाको सभा अध्यक्षतामा सम्पन्न भयो। र आज टोटल हामीले आज सिपाहीधुरा, नरबुङ बुथ कमिटी, त्यसरी नै सिमरिङ बुथ कमिटी र त्यसरी नै मालुटार बुथ कमिटीमा पनि गएर चारवटा बुथहरू लिएर सभा गऱ्यौँ। र आज थालिएको यस अभियानमा प्रथमपल्ट आज हामीले यो बुथ कमिटीको नाम नरहेर शाखा समिति रहनेछ आउने दिनहरूमा। र शाखा समितिभित्र पर्ने जतिवटा पनि गाउँहरू छ उक्त गाउँहरूमा चाँडै नै यो प्रशाखा कमिटी गठन गर्नेछौँ। र त्यसरी नै प्रशाखा कमिटी गठन गरे बापत हामीले सङ्गठनलाई अझ मजबुतीकरण गर्नको निम्ति प्रत्येक मासिक सभाहरू गर्नेछौँ भनेर हामीले शाखा समितिलाई आजको सभामा जनाइसकेको छ। र आजको सभामा विशेष गरेर हामीसँग महानदी तीनधारे समष्टिका नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी सम्पूर्ण सदस्यहरूको नै उपस्थिति थियो। र आजको सभामा विशेष गरेर महानदी तीनधारे समष्टि सचिव सञ्जीव लामा, त्यसरी नै कार्यवाहक अध्यक्ष शिवी राई, त्यसरी नै नारी मोर्चाबाट निरा प्रधान, भगवती राई र त्यसरी नै भूतपूर्व सैनिक सङ्गठनबाट जीवन थापा र त्यसरी नै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनबाट केन्द्रीय समिति सहसचिव राजेश थापाको पनि विशेष उपस्थिति रहेको थियो। र उहाँहरूले पनि उक्त सभालाई सम्बोधन गर्नुभएको थियो। र विशेष गरेर यो सभा जुन जुन क्षेत्रहरूमा हाम्रो यो भ्रमण रहनेछ, समष्टिको भ्रमण रहनेछ, उक्त क्षेत्रहरूमा जुन जुन शाखा समितिहरूभित्र प्रेसिडेन्ट सेक्रेटरी पोस्टहरू यदि खाली छ भने र उक्त रिक्त पोस्टहरूमा पनि उक्त सभामा नै छलफल गरेर उक्त क्षेत्रमा हामीले सभापति सचिव पनि चयन गर्नेछौँ। र त्यसरी नै सभापति सचिव चयन गरे बापत अझ उक्त कमिटीलाई मजबुतीकरण गर्नको निम्ति कोही कोही क्षेत्रहरूमा हामी साङ्गठनिक सचिव पनि नियुक्ति गर्नेछौँ। र त्यसरी नै कार्यवाहक अध्यक्ष, वर्किङ प्रेसिडेन्टहरू पनि नियुक्त गर्ने एउटा सभाले हिजो एउटा सभाले प्रस्ताव पनि पारित गरेको छ। र त्यसरी नै आगामी दिनहरूमा अझ व्यापक रूपमा अनित थापालाई सहयोग गर्नको निम्ति सम्पूर्ण जतिवटा पनि हामीले सभाहरू गर्दै जाँदैछौँ उक्त क्षेत्रहरूबाट एकदमै हामीलाई राम्रो प्रतिफलहरू पाइरहेका छौँ कि अनित थापाको जुन सोच अनि विचार र काम गर्ने कार्यशैली छ त्यसलाई सहृदय सम्पूर्ण जनसाधारणले नै समर्थन गरेको भान पनि यो सभाले भएको छ भनेर हजुरहरू समक्ष हामी जानकारी गराउँदछौँ। धन्यवाद।